प्रेममा हुनुहुन्छ नवविवाहित जोडी रेशमा घिमिरे अनि बिजु पार्कीको डान्सिङ स्टारमा चाहिँ हुनुहुन्छ होइन।
हजुर।
अनि त्यहाँ हामीले तपाईँको लास्ट विक तपाईँको पर्फर्मेन्स देखेनौँ होइन, तपाईँ बाहिर हिँड्नु भएको थियो।
हजुर हजुर।
बिरामी एक्सपर्ट लाइक हुन्छ नि, एक्सपर्ट भन्दा पनि एकदम छाउनु भएको छ हजुर चाहिँ, खुसी लाग्छ चाहिँ। कार्तिकमा त बिहा त हुँदैन, मा हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले बिहा गर्न राजी भएको है।
दुलालाई डेडिकेट गरेर गरिदिनु त, लास्ट हामीसँग टाइम पनि कम छ।
तिमीले त होइन तिम्रा भएकाहरूले मेरो मन चोरिसकेछन्।
लगन हुन्न, थाहा के थाहा छैन, त्यो त फेरि पनि गरिदिएको
कार्तिक त कुकुरको महिना भन्छ नि होइन?
हो। थाहा छैन, सबैले त्यही भनेको छ मलाई।
थाहा छैन, अलिअलि त्यस्तै स्क्रिनसट्सहरू देखिरहेको थिएँ के हो यस्तो भनेर, तर ठिकै छ, उहाँहरूले बुझ्नुहुन्छ। हुन्छ नि मङ्सिर भन्ने बित्तिकै बिहाको महिना भन्ने जस्तो बुझिन्छ नि त, तर जे होस् मङ्सिर महिना चाहिँ एकदम ठिक्क हो जस्तो।
होइन तर वैशाख भन्नुहुन्छ नि धेरैले चाहिँ,
वैशाख गर्मी हुन्छ
हेर हेर बुहारी नाचेको भनेर।
झन् केही फरक पर्दैन, झन् त्यो आन्टीहरूलाई तानेर ल्याएर नाच्ने हो।
मैले सुनेअनुसार चाहिँ रेशमा घिमिरे चाहिँ हुतुतुमा जोडिँदै हुनुहुन्छ प्रदीप खड्कासँग भन्ने कुरा छ।
ए
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ। र फाइनली हामीसँग फ्रेममा हुनुहुन्छ नवविवाहित जोडी रेशमा घिमिरे अनि बिजु पार्कीको, त्यो पनि बिहे भएको छ कार्तिकमा। यो कार्तिकमा कसरी लगन गाँठो जुड्यो हामी जान्न चाहन्छौँ सुरुमा रेशमाजी।
अब होइन, कार्तिकमा त बिहा त हुँदैन, तर अब यो रिलिज चाहिँ मङ्सिरमा हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले बिहा गर्न राजी भएको है।
कार्तिकमा बेहुला भन्दाखेरि अनौठो लागेन बिजु?
त्यो दाइ मलाई एक्चुअली भन्नु पऱ्यो भने यो थाहै छैन कार्तिकमा बिहे के कुत्ता के भन्छन्, कुकुर सरी के बिहे हुन्छ थाहै छैन,
कुकुरको बिहा हुँदैन, कार्तिकमा बिहा हुँदैन, लगन हुँदैन क्या,
लगन हुन्न, थाहा के थाहा छैन, त्यो त फेरि पनि गरिदिएको
कार्तिक त कुकुरको महिना भन्छ नि होइन?
हो। थाहा छैन, सबैले त्यही भनेको छ मलाई, बट थाहै छैन मलाई त अब के भन्ने यसमा कुरा के गरौँ क्या अगाडि छैन।
थाहा छैन। उसलाई थाहा थिएन, जस मलाई त थाहा थियो, तर अब सुट हो नि त, त्यो रियल बिहा होइन।
अब सुट हो नै
ए सुट पो हो,
हो त,
हो ती
हामी चाहिँ तपाईँहरू दुलहन फर्काएर आउनु भएको जस्तो चक्कर लाएर भनेर नवविवाहित
होइन सुट हो, सुट हो कति त।
होइन, किनभने निरन्तर पाँच दिन 3-4 दिनदेखि तपाईँहरू सुटमा हुनुहुन्छ नि त, यो हिसाबले गर्दाखेरि साँच्चीकै बिहे भएको रिल फिल भएको छैन?
हजुर साँच्चीकै बिहा प्रायः सब कतिजना लाइक हुन्छ नि, रेशमा दिदी हजुरको बिहा भएको हो भनेर मेसेज कति आइरहेछ होइन, अनि मा के भन्नु भन्नुहुन्छ कि अब सुट हो भन्दा पनि अप्ठ्यारो लाग्ने होइन, अनि तर होइन होइन बिहा झन् भन्नै मिल्दैन, अनि उहाँले आफै थाहा पाउनु भयो है।
बिहा त भन्नै मिल्दैन।
विशेष गरी मेल तपाईँको फ्यानहरू चाहिँ अलिकति मेल फ्यानहरूलाई चाहिँ के भन्ने भन्ने हुन्छ होला होइन?
अलिअलि त्यस्तै स्क्रिनसट्सहरू देखिरहेको थिएँ के हो यस्तो भनेर, तर ठिकै छ, उहाँहरूले बुझ्नुहुन्छ।
बिचकिने त भएको छैन नि तपाईँको जुन शुभचिन्तकहरू हुन्छ नि विशेष गरी।
जसले मलाई माया मनदेखि माया गर्नुहुन्छ उहाँहरू अभियसली बिच्किनुहुन्न, तर लाइक यो त सुट हो भने थाहा छ नि त, अब पछि बिहा भयो भने पनि बिच्किनुहुन्न होला।
ल है गाइज, यो सुट है, सुट, ल सुट हो।
सुट हो, सुट हो गाइस, सुट हो।
अहिले नै त्यो क्रसले बिहे गरिसक्नु भएको छैन होइन?
त्यही छैन छैन,
ओके, र अब यो आज अन्तिम
आज अन्तिम दिन रिसेप्सन अनि सक्यो।
सक्यो।
पाँचवटा गीत लगातार सुटिङ गर्नुभयो है यो कोरोनाको महामारीमा,
हजुर चारवटा मेहेन्दी अनि रतौडी कहाँ गऱ्यौँ हामीले?
5 हो रतोडी हामीले गरेको होइन, लेकिन टोटल गाना 5 सङ छ यसमा।
ए हजुर 5 सङ छ।
भनेपछि यसमा के के छ, जस्तै कि पार्ट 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 हो, जस्तै कि के के हो यसमा चाहिँ?
सुरुमा रतौली हुन्छ, त्यस पछाडि मेहेन्दी, अनि तपाईँको बिहा, जन्ती, अनि बिदाई, अनि यो रिसेप्सन,
अब जन्ती जन्ती बिहा बिदाई
ए अनि सुहाग रात, अनि त्यसपछि बेबी सावर
त्यस पछाडिको चाहिँ हुँदैन। स्वाग
त्यो अब पार्ट 2 मा हुन्छ कि हुन्न हेर्नु होला नि, त्यो सस्पेन्स छ हैन।
है हुनसक्छ।
सस्पेन्ड हुनु बाँकी छ।
हजुर
त्यो अब जनताले आफ्नो हिसाबले बुझ्नुपर्छ होइन, कि के गर्ने कि नगर्ने।
अँ है, कहाँ सबै देखाउन कहाँ मिल्छ।
डिमान्ड भयो भने होइन गरिहाल्ने, डिमान्ड छैन भने किन गर्ने क्या त्यही।
ल ओके, रेसमा जस्तो कि बिहेको सिजन अब मङ्सिरबाट सुरु हुन्छ होइन, तपाईँलाई चाहिँ बिहेको बेस्ट महिना चाहिँ कुन लाग्छ तपाईँलाई?
हजुर
आफ्नो चाहिँ बिहे गर्ने भने म यो महिना चुज गर्छु भन्ने हुन्छ नि?
मलाई चाहिँ मङ्सिर नै लाग्छ, लाइक हुन्छ नि मङ्सिर भन्ने बित्तिकै बिहाको महिना भन्ने जस्तो बुझिन्छ नि त, तर जे होस् मङ्सिर महिना चाहिँ एकदम ठिक्क हो जस्तो।
होइन तर वैशाख भन्नुहुन्छ नि धेरैले चाहिँ,
वैशाख गर्मी हुन्छ, गर्मीमा मेकअप जाँदैन, आनन्द आउँछ, रमाइलो हुन्छ।
मङ्सिर चाहिँ जाडो हुन्छ त्यही भएर।
वैशाखमा चाहिँ हरेक हैरान हुन्छ,
भनेपछि अलि रमाइलो महिना चाहिँ मङ्सिरै लाग्छ तपाईँलाई।
मङ्सिर लाग्छ। हजुर उसलाई थाहै
ओके बिजु, तपाईँको चाहिँ बेस्ट महिना चाहिँ कुन लाग्छ?
अब त्यसरी त थाहा छैन मुक्सिर के हो।
जाडो महिना लाग्छ गर्मी महिना लाग्छ भन नि त।
बेस्ट त मेरो ख्यालले भनेको इन्डोर गरे भने गर्मीमा गरिदिने, आउटडोर गरे भने चिसोमा गर्ने।
के हो हजुर, डिपेन्ड।
अन्त होइन,
जस्तो सुटिङ पनि होइन, सुटिङ पनि कस्तो हुन्छ, जाडो महिनामा इन्डोर भइदियो भने कस्तो लाग्छ है, अनि आउटडोर गर्मीको मौसममा आउटडोर भइदियो कस्तो लाग्छ, त्यस्तो हुन्छ नि, त्यही हो।
अहिले सबै इन्डोर नै छ होला हाम्रो।
इन्डोर नै छ।
ओके, र जस्तै कि अरूको बिहेमा जाने हुन्छ नि, हामीसँग कल्चर हुन्छ होइन, अहिलेसम्म चाहिँ बिहेमा जन्ती नै गइरहनु भयो होला होइन?
हजुर,
बिहेमा
त्यति गएको छैन जन्ती, पार्टी चाहिँ जान्छु, रिसेप्सन जान्छु, जन्ती जान चाहिँ अल्छी लाग्छ।
पार्टी जानुभएको छ, जन्ती जानुभएको छैन अहिलेसम्म?
गएको छु जान चाहिँ धेरै झ्याउ हुन्छ।
ओके, पार्टीमा जाँदाखेरि सबै कुरा सबैभन्दा सुरुमा ध्यान दिने कुरा चाहिँ के हो तपाईँ?
खानेकुरा, खानेकुरा सुरुमै खानेकुरा।
त्यो जति लाज लागेर अलिक थोरै थोरै लिनु
मलाई त लाग्दैन, म त गम गम खाइदिन्छु।
है।
म त कोही कोही हुन्छ नि यस्तो यस्तो छोपेर खाने, म त यति लिएर खाइदिन्छु।
बिजु तपाईँ कतिको लजाउनुहुन्छ?
लजाउनु दाइ, किन लजाउने के हजुर, थाहै छ लजाउने कहाँ निकालिदिने जहाँ
कहाँ के
झ्याम्की झ्याम्की डान्स गर्ने।
झ्याम कि झ्याम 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 दिइहाल्ने हो जहाँ
ज्याम ज्याम।
ओके ओके, बिहेमा चाहिँ जस्तै कि अर्कोको बिहे हुन्छ, तर त्यहाँ बिहेमा चाहिँ केटा र केटी हेर्ने पनि हुन्छ अरे क्या,
पनि।
ए त्यस्तो चाहिँ छैन,
कतिको याद गर्नुहुन्छ, कतिको वाच गर्नुहुन्छ, यो केटा त राम्रो छ है ल है भन्ने हुन्छ नि।
त्यस्तो त अहिलेसम्म परेको छैन, तर एकजना चाहिँ परेको थियो, राम्रो लागेको थियो, तर आफन्त कजनै पढ्नु हुने भयो अनि बाई बाई गरेको।
ए दाँतमै ढुङ्गा लागेछ मलाई।
दादा हो
अनि बिजु तपाईँ चाहिँ कतिको याद गर्नुहुन्छ त्यस्तो कुरामा चाहिँ, जस्तो कि बिहेमा जाँदा चाहिँ होइन सोल्टिनीहरू हुन्छ नि, भनौँ न तपाईँ बेहुलापट्टिबाट जानुभएको छ नि, बेहुलीपट्टिको चाहिँ हुन्छ नि त्यो लाइनमा चाहिँ।
प्रायः दाइ त्यस्तो म गएको छैन धेरै होइन बिहेमा त। अनि त्यही उतातिर धेरै बस्छ, जस्तै बिहेमा गएर पनि पार्टी जस्तै नै हुन्छ, त्यस्तो जिस्किने त्यस्तो हुन्न होइन, त्यस्तो त छैन। लेकिन बट भन्छ नि मलाई धेरै रहर थियो नेपाल आएर एक नेपाली वेडिङ अटेन्ड गर्नु धेरै रहर थियो, लेकिन गरेको छैन अहिलेसम्म।
गरेको छैन।
लेकिन के यो के भयो, आफ्नै वेडिङ भइहाल्यो, बुझ्नुभयो?
ए
आफूलाई फिल भएर यस्तो पनि हुन्छ नेपाली। अब कस्तो भयो, भले नेपाली कल्चरमा सादी हुन्छ कि हुन्न होइन, नेपाली कल्चरमै गर्छु, लेकिन बट फिल भइसक्यो कि कसरी हुन्छ, के के गर्नुपर्छ, अब एक्सपिरियन्स भइसकेको छ भन्नु न यो म्युजिक भिडियोले।
र सँगसँगै अर्को कुरा चाहिँ के हुन्छ भने रेशमा विराटनगरबाट हुनुहुन्छ, हाम्रो तराईबाट होइन, अनि त्यसपछि गएर बिजु पनि मोस्टली इन्डियामा बस्नु भएको होइन,
हजुर,
हजुर हजुर,
पञ्चे बाजामा चाहिँ तपाईँहरू नाच्न पाउनु भएको छैन?
म त छैन।
म त नाचेको छु झ्याम झ्याम। पोखराको बिहामा झन् कस्तो रमाइलो हुँदो रहेछ त्यो, कस्तो फास्ट गाना हुन्छ नि टिटी टिटी गरेर, हो त्यस्तो खालको डान्स गरेर कस्तो रमाइलो लाग्छ। गरेको छैन तिमीले, त्यो गऱ्यो भने एकदम मन पराउँछ तिमीले।
मैले सुनेको छु दाइ त्यो पञ्चबाजामा नाच्नु एकदमै राम्रो लाग्छ। मैले
पञ्ची बाजा, त्यसलाई कुन बाजा भन्छ एक्ज्याक्टली?
पञ्चे बाजा
होइन होइन, त्यो एकदम छिटो बज्छ नि, पोखरातिर नाच्नुहुन्छ नि,
त्यो टप्पा शैलीको?
खोइ त्यस्तै के हो थाहा छैन।
पञ्चेबाजा मैले त्यो सुनेको छ बिहेमा धेरै राम्रो लाग्छ होइन।
त्यो त राम्रो
अनि भन्छ नि त्यो म्युजिक डिजे भन्दा पनि धेरै रमाइलो हुन्छ उसमा नाच्नु, सुनेको छ कि त्यस्तो।
हो।
अनि नाचेर त भएको छैन, लेकिन त्यस्तो युट्युबमा त सुनेको छ, धेरै रमाइलो लाग्छ। त्यो साउन्ड एकदमै अर्कै फिल हुन्छ। जस भन्छ नि आफ्नो कल्चरमा त्यो गरेपछि त्यसको म्युजिक त्यसको डान्स कति रमाइलो हुन्छ दाइ, यसले सिकेँ के भन्छ नि। अब के भन्छन् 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 बुझेँ भले मतलब
अँ बुझेँ बुझेँ, भन्छन् भन्छन् बिचरा ठिक छ।
अरे यार, मतलब धेरै राम्रो लाग्यो कि दाइ त्यो नेपाली कल्चरको डान्स, मतलब हुन्छ नि बिहे हेरेर कसरी कसरी जाने। अनि त्यसको हाम्रो सायद जन्तीमा पनि त्यो ल्याएको थियो पञ्चबाजा, लेकिन बजाएको थियो, म त कारमा बसेको त नाच्नु पाएन,
अँ ल्याएको थियो, पञ्चे बाजा ल्याएको
ए नाच्नै पाएन भने आफ्नो बिहेमा नाच्ने सोचेको छैन?
नाच्नै पाएन क्या दाइ। नाच्ने म त दाइ, म त आफ्नो बिहेमा कहाँ यसरी बसिराख्ने के, नाच्ने गएर हानिदिने हो
है, नाच्ने है सुरुदेखि
बेहुला रक्स
बेहुला रक्स।
रक्स के पुरा डिजे निकालेर।
त्यो कहिलेकाहीँ भिडियो लिकहरू आइरहेको हुन्छ नि, बेहुला नाचिरहेको हुन्छ नि।
अँ
म त सबैलाई हटाएर आफै नाच्ने हो फुल
अहिले नाच्न थालिसक्नु भयो।
ओके रेशमा चाहिँ तपाईँलाई चाहिँ त्यो हो नि, त्यो बेहुली हुँदाखेरि चाहिँ नाच्ने सुर छ कि छैन तपाईँ?
हजुर छ नि, हजुर राम्रो नाच्छु र म त
किनभने राम्रो नाच्नुहुन्छ होइन?
नाच्नुहुन्छ।
नाच्ने हो, खतरा नाच्ने हो।
त्यो अलिकति हुन्छ नि यस्तो,
पर्फर्मेन्स पुरा बेहुलाको फ्यामिलीलाई पनि देखाउने हो, यस्तो नाच्दैछ हजुरको बुहारी भनेर।
अनि यस्तो हेर हेर बुहारी नाचेको भनेर।
भन् केही फरक पर्दैन, झन् त्यो आन्टीहरूलाई तानेर ल्याएर नाच्ने हो।
ओके, तपाईँले लभ म्यारिज कि तपाईँको एरेन्ज म्यारिज सोच?
त्यो चाहिँ अब समयले बताउँछ। हजुर,
यो के हो खास कुरो, अलिकति किन यस्तो डिप्लोमेटिक हुनुभएको भन्नु न एउटा।
डिप्लोमेटिक होइन हो, हो त समयले बताउँछ। अब लभ हुन्छ कि एरेन्ज होइन, त्यो भन्न सकिँदैन। It's all about future.
होइन, एउटा मनको रहर हुन्छ नि, म त अब यस्तो भयो भने हुन्छ नि।
रहरमा चाहिँ मलाई कोही मान्छेलाई बुझेर जानेर नै बिहा गरेको राम्रो लाग्छ, लभ म्यारेज नै ठिक लाग्छ होइन। लभमा पनि लभ प्लस एरेन्ज, अब फ्यामिलीलाई सबै थाहा भएर होइन, फ्यामिलीले पनि राम्रो मानेर।
भनेपछि तपाईँ फ्लाइङ म्यारिज गर्ने सोचमा चाहिँ हुनुहुन्न?
फ्लाइङ एजेन्ट
भागेर रनिङ म्यारिज, रन म्यारिज।
ए त्यस्तो त हुँदैन, सानोमा सानोमा आशीर्वाद दिँदाखेरि पनि भागेर चाहिँ नजानु भनेर भन्छन्थ्यो क्या हजुरआमाहरूले, के होला के भन्यो होला जस्तो लाग्थ्यो क्या। तर लास्टमा चाहिँ यस्तै अब लभ प्लस एरेन्ज नै लेखेको छ होला।
भनेपछि लभ गरे पनि टक्क बवाल सहित नै गएर टक्क मागेर लैजाओस् तपाईँको।
हजुर, मागेरै लानुहुन्छ होला।
बिजुको चाहिँ के छ, लभ म्यारेज छ कि एरेन्ज म्यारेज?
भाग्छ यो
म भाग्ने ए हिँड्दैन होला, गाली खान्छु फेरि पछि।
भगाले भगाउँछौ, सरी भगाउँछौ।
म त दाइ जस्तै भनौँ न, अहिलेसम्म जति पनि मेरो फ्यामिलीमा सादी भइरहेछ सबै अरेन्ज नै हो, जति पनि दाईको दिदीकोहरू। लेकिन म सायद लभ म्यारेजतिरै जान्छु होला, किनकि भनौँ न एक मैले जति अहिलेसम्म हेरेको छ, यसो होइन कि अरेन्ज म्यारेज सक्सेस भयो भने धेरै सक्सेस छ क्या अरेन्ज म्यारेज, लेकिन मलाई फिल हुन्छ कि म कसरी अप्ठ्यारो, कसरी जस्तै अरेन्ज म्यारेज गरेर कति अप्ठ्यारो हुन्छ कुरा गर्नको लागि, लेकिन नबोलेको।
नाइस। कहिले नबोलेको नदेखेको मान्छे
लेकिन आजको डेटमा लेकिन त्यो सबै क्लियर भइसक्यो। फेसबुक चाहिँ जस्तै अरेन्ज पनि भयो भने लभ भइहाल्छ क्या, कुरा गर्ने घुम्ने डेटिङ वेटिङ भइहाल्छ क्या दाइ। हेर बाबा अरेन्ज भए पनि लभ भइहाल्छ क्या दाइ, घुमिफिरी लभ हुनै हो हजुरलाई, किनकि अरेन्ज भने ठ्याक्कै चुज गरेको छ, ठ्याक्कै इन्स्टाग्राममा हेर्ने हो, वाट्सएपमा च्याट गर्ने, भइहाल्यो, ल डेटिङमा जाने के हो होइन।
होला भयो। सही हो, सही हो।
ओके, यस्तो रोमान्टिक हुनुहुन्छ होइन। अब सेट पनि लागिरहेको छ, हल्लाखल्ला पनि सुनिरहनु भएको छ, बिहेकै माहौल छ भनौँ न यसलाई
हजुर
हजुर
होइन। अब अरूको बिहेको लागि एकदमै फिल होस् भनेर यो गीत तयार गर्दैछ, जहाँसम्म 5वटा
हजुर
हजुर हजुर हजुर हजुर
गीत गर्दैछ। सुब्रत राज आचार्यले डिरेक्सन गर्नुभएको, लगातार हुनुहुन्छ तपाईँहरू।
हजुर
र सँगसँगै अब मैले चाहिँ रेशमालाई अलिकति अगाडि चाहिँ एउटा कोभिडको पनि गर्नुभएको थियो होइन, एउटा त्यसबाट रेस्पोन्स पनि राम्रै आएको थियो।
हजुर हजुर हाम्रो आसुसेन प्रोडक्सनबाट।
मैले सुनेअनुसार चाहिँ रेशमा घिमिरे चाहिँ हुतुतुमा जोडिँदै हुनुहुन्छ प्रदीप खड्कासँग भन्ने कुरा छ।
ए हो र? होइन, यस्तो हो लाइक हुन्छ नि, यस्तो असुसेनसँग जोडिन त कसलाई रहर हुँदैन र होइन, एउटा कलाकार भइसके पछाडि काम गर्न। तर अब हेरौँ के हुन्छ फ्युचरमा। उहाँहरूले अब अडिसन गर्नुभयो भने चाहिँ पक्कै पनि अडिसन दिन जान्छु, सेलेक्सन गर्ने नगर्ने उहाँहरूको हातमा हुन्छ।
होइन भने हामीले खबर सुनेअनुसार चाहिँ त्यो त्यसो भए होइन, त्यसो भए फेक हो।
खबर सुनेपछि राम्रो लाग्यो। खै अब उहाँहरूलाई पनि सोध्नुपर्छ त्यो चाहिँ।
खबर सुनेपछि नराम्रो लाग्यो होइन, खबर सुनेपछि राम्रो लाग्यो।
सुनेपछि राम्रो लाग्यो हजुरले
राम्रो लाग्यो,
अनि तपाईँको तर तपाईँको त एकदमै मनपर्ने नायकमा पर्नुहुन्छ नि प्रदीप खड्का होइन, उहाँसँग त अपेक्षा पनि होला नि त, उहाँसँग गर्न पायो भन्ने कुरा हुन्छ नि।
भनेपछि एकदमै धेरै मनपर्छ। हजुर, इच्छा छ गर्ने उहाँसँग मुभी, अब के हुन्छ।
होइन, तर तपाईँहरूको त्यो टिमअपको हिसाबले गर्दा पनि सन्तोष सेनसँगको निकटताको कारणले पनि त्यो कुरा चाहिँ धेरै बजारमा अड्कलबाजी आइरहेको छ नि, नेक्स्ट प्रोजेक्टको लागि चाहिँ रेशमा हो भन्ने कुराहरू आइरहेको।
हजुर त्यही हो होइन, अब हेरौँ के हुन्छ। Like he is very good होइन, सन्तोष दादाले जुन तरिकाले डिरेक्सन दिनुहुन्छ, अहिलेसम्म जो जोसँग मैले काम गरिरहेको छु नि, आसिफ दाई, असिम दाई भयो, सन्तोष दाई भयो, उहाँहरूलाई चाहिँ मैले हुन्छ नि आँखा चिम्लेर ट्रस्ट गर्न सक्छु क्या कुनै पनि प्रोजेक्टको लागि चाहिँ। अनि एकदम राम्रोसँगले डिरेक्सन देखाउनुहुन्छ क्या, अनि त्यो चाहिँ खुसी लाग्छ। जो सन्तोष दा पनि त्यही मध्येमा हुनुहुन्छ जसले चाहिँ राम्रो वेमा देखाउनु, राम्रोसँग काम कुन कुन कुरामा चाहिँ राम्रो गर्न सकिन्छ नानी भनेर चाहिँ सजेसन दिने चाहिँ सन्तोष दा पनि एकदम राम्रो लाग्छ। जे होस्
ओके, भनेपछि हामी चाँडै तपाईँको नेक्स्ट प्रोजेक्टमा, सन्तोष सेनको नेक्स्ट प्रोजेक्टमा चाहिँ रेशमालाई
प्रे गर्नु है त, प्रे गर्दै गर्दै।
ल प्रे गर्छु मेरो तर्फबाट होइन।
हजुर
गरिहाल्यो।
ओके, बिजु चाहिँ अब डान्सिङ स्टारमा चाहिँ हुनुहुन्छ होइन, अनि त्यहाँ हामीले तपाईँको लास्ट विक तपाईँको पर्फर्मेन्स देखेनौँ होइन, तपाईँ बाहिरिनु भएको थियो।
हजुर हजुर हजुर।
बिरामी
एक्चुली दाइ म अलिकता बिमारी भएको थिएँ अनि सन्चो थिएन, किनकि धेरै स्ट्रेस मतलब बडीमा पनि न, किनकि म बिहान 5 बजीदेखि रातिको 11-12 बजीसम्म काम गर्छु कि फिटनेसको आफ्नो वर्कआउट अनि ट्रेनिङ दिने, त्यसमा फेरि डान्सिङ विथ स्टारको त एकदमै त्यो बडीलाई एकदम विक जस्तो भएको थियो। अनि लास्ट पर्फर्मेन्स जो मैले झ्याउरे गरेको थिएँ त्यसमा कस्तो थियो, म अलरेडी बिमारी थिएँ होइन, त्यसमा पनि मैले पर्फर्म गरेँ। त त्यो बडीले त्यति भन्छ नि कहिलेकाहीँ हजुरले सहनु सक्दैन कि, अनि त्यही अनुसार मैले एक एपिसोडमा गाह्रो भएर नगरेको, स्किप गरेको, लेकिन आउनु एपिसोडबाट मस्ट फेरि क्यारी अन गर्छु उसलाई।
त्यो एकदम प्राउड फिल हुन्छ क्या उहाँलाई देखेर चाहिँ, सबैतिर एकदम एक्सपर्ट लाइक हुन्छ नि, एक्सपर्ट भन्दा पनि एकदम छाउनु भएको छ हजुर चाहिँ, खुसी लाग्छ त्यो।
ओके, डान्सिङ स्टारको पनि एकदमै राम्रो भइरहेको छ, हामी कामना गर्छौँ। हामीले बुझेअनुसार चाहिँ बिजु पार्की आउट भएको हो कि भन्ने कुरा हो नि।
आउट होइन दाइ, आउट त होइन, बट बिमारको कारणले हो। लाइक अब आउट भनेपछि मेरो जो पार्टनर छ त्यो पनि आउट हुन्छ नि सँगै सँगै। लेकिन अब म बिमार भइसकेपछि मेरो असिस्टेन्टसँग फेरि डान्स कोल्याब गरिदिएको, किनकि उनीहरूले पनि बुझेको छ होइन कि अब म बिमार हुँदा हुँदै त मैले स्टेजमा पर्फर्म गर्नु भएन होइन दाइ। त्यही अनुसार असिस्टेन्टसँग कोल्याब गरेर अब आउँदोमा दिनमा हजुरले राम्रो राम्रो पर्फर्मेन्स हेर्नु भोट गरिदिनु होला,
सबैले भोट गरिदिनु होला।
रेशमाजीले पनि माग्नुभयो।
माग्दियो।
र लास्टमा जाँदा जाँदै तपाईँहरू दुईजना एक अर्काको जीवनसाथी हुने कतिको सम्भावना हुन्छ, कतिको त्यो गुणहरू हुन्छ?
हरे शिव हरि शरणम। के छ खबर?
त्यसको लागि त अब भगवान्लाई, स्वयं भगवान्लाई सोध्नुपर्छ दाइ हजुरले, स्वयं भगवान्लाई।
हामी तिम्रो चाहिँ के छ चाहना भनिदेऊ न त जनतालाई।
अब
क्लियर यस जस्तो भनिदिनु न त होइन,
अन्त
चाहना दाइ अब राम्रो केटी उसमा भनौँ न, हर प्रकारले राम्रो केटी अनि
राम्रो केटी होइन?
भन्नु पऱ्यो सबै मैले भनेको भन्नु दिनु दाइ, थोडा भित्रबाट जो फिलिङ्सको साथ आउनु दिनु के, राम्रो केटी भनौँ न, हर चिजमा पर्फेक्ट।
योभन्दा राम्रो कति चाहियो?
दोस्रो कुरा रेशमाको एक कुरा मैले बार बार भनिरहेको छु, यस्तो केटी हो कि जस्तो हजुर कि स्ट्रेसमा छौ, केही कुरामा छौ भने हजुरलाई त्योबाट इजिली निकाल्छ कि हँसाएर होला या केही मनाएर होला या केही भनेर। त यो कुरा सबैभन्दा बेस्ट कुरा हो कि उसमा त त्यस्तो जीवनसाथी मिल्यो भने अरू के चाहिन्छ कि हजुरलाई सपोर्टेड के भन्नु न, हर कुरामा सपोर्टेड यही चाहिन्छ क्या।
How sweet.
यसो होइन कि रेशमा होइन, लेकिन बट यस्तो हर कसैलाई मेरो यस्तो भनौँ न सोचाइ हो कि यस्तो पायो भने हजुरले एकदमै इजी हुन्छ क्या लाइफ, भनौँ न सपोर्टेड पायो भने।
यसमा
मलाई त हुँदैन, मलाई किन भन्दै
हजुरको भइसकेको होला दाइ, अब हजुरको आफ्नो इच्छा होला।
हजुरको भइसक्यो दाइ?
यस त्यही त।
त्यो देख्नु दिदी, हेरिहाल्नु अब घरमा
ओके
घरमा खाना नदिने।
दाइ, त्यो पब्लिकमा भन्ने कुरा होइन नि, फेरि घरमा पिटाइ खान्छु।
ओके, ल जाँदा जाँदै रेशमाले गीत राम्रो गाउनुहुन्छ, बिहेको एउटा गीत चाहिँ गाउनुपर्छ यहाँ।
ला मैले
गाइदिनु।
बिहेको एउटा गीत, बिहेको माहौल छ नि त होइन, बिहे
बिहेको कि क्या?
बिहेको गीत
सम्बन्धी कुनै गीत तपाईँलाई आउँछ भने प्लिज
त्यस्तो त आउँदैन।
नभए आज कुनै एउटा गीत गाइदिनु तपाईँले, तपाईँको एउटा कला विशेष छ होइन।
ल ल ल
घाँटी दुखिरहेको बेलामा जहिले दाइ पनि।
हुन्छ गाइदिनु।
होइन के त अनि तपाईँले रेकर्ड गरिसक्नु भएको छैन होइन गीत होइन, एक्सक्युज दिनुहुन्छ
ए
कहाँ कहाँ गरेँ मैले रेकर्ड?
होइन, रेकर्ड गरिसक्नु भएको छैन होइन, त्यही कारणले पनि।
ए छैन छैन।
तर रेशमा राम्रो गाउनुहुन्छ भन्ने कुरा थाहा छ।
Thank you. होइन
गाना राम्रो, डान्स राम्रो, एक्टिङ राम्रो, सबै राम्रो कुरा छ कि दाइ। ल हानिदिनु।
अब दुलाले डेडिकेट गरेर गरिदिनु त लास्ट, हामीसँग टाइम पनि कम छ।
तिमीले त होइन तिम्रा भएकाहरूले मेरो मन चोरिसकेछन्, त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने, माया भन्नु यस्तै नै हो मलाई मात्रै यस्तो, धुँदा पनि जाँदै नजाने। Thank you.
वा,
ला जे पाइ भयो लिरिक्समा।
कसम
तपाईँहरूको केमिस्ट्री सधैँ जमिरहोस्, हाम्रो यही कामना छ।
हवस्, thank you,
Thank you so much तपाईँलाई।
thank you दाइ, thank you so much दाइ, thank you, thank you.
thank you हजुरलाई पनि thank you.